उकालीको बाटो पाइला तिम्रैतिर लम्कन्छ, उकालीको बाटो पाइला तिम्रैतिर लम्कन्छ।
बेस्ट अफ लक केटाहरूलाई, सबैजना गएछ। ल best of luck, all the best.
थाङ्गु के भन्छ? थाङ्गु भन्छ के भन्छ?
ल ल एनिवे हेलो नमस्ते once again, welcome back to my channel, this is Smile है। सो हिजो चाहिँ हामी सिक्किम टु सिलगढी आएको होइन, सिलगढीमा आएको छौँ हामी। केटाहरू टन्नै छ यहाँनिर, बर्नेस छ, भित्र एकजना मुकुम साथी छ है। एन्ड केटाहरूको चाहिँ आज नेटको इक्जाम छ, मेरो चाहिँ केटाहरूको नेटको भयो, मेरो नेटवर्कको इक्जाम छ। सो एनिवे ल आज चाहिँ हामी सिलगढीदेखि दार्जिलिङ मोड भन्ने ठाउँमा जाँदैछौँ, किनभने केटाहरूको इक्जाम छ होइन। सो हिजो आएको हामी, एकदम मजा आयो हिजो आउँदाखेरि। हिजो चाहिँ दार्जिलिङ भएर खरसाङहरू हुँदै हुँदै आएको नि त होइन, एकदम दामी ठाउँ घुम्दै घुम्दै आयो। सो आज पनि हाम्रो चाहिँ 1 बजीदेखि लगेर 6 बजीसम्म इक्जाम छ होइन केटाहरूको, मेरो चाहिँ होइन केटाहरूको 1 बजीदेखि लगेर 6 बजीसम्म इक्जाम छ। सो आफ्टर that चाहिँ we are planning हामी फेरि दार्जिलिङबाट यसो घुमेर जान्छौँ, किनभने बेलुकाको मल रोड चाहिँ हामी टक्कै चेक गर्ने भनेर प्लान गरिरहेको छौँ होइन। किनभने 6 बज्छ, आज चाहिँ डाइरेक्ट हामी जान्छौँ भनेर प्लान गरिरहेको थियौँ, तर सक्दैन होला भन्ने खालको प्लान भयो होइन। If possible भयो भने हामी डाइरेक्ट सिक्किम जान्छौँ, तर पोसिबल छैन भने चाहिँ हामी खरसाङहरू घुम्दै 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 ट्याक्कै दार्जिलिङ गएर मल रोड टक्कै चेक गर्ने हो होइन। बेलुकाको नाइट भ्यू पनि हेर्नु पऱ्यो नि त होइन, दार्जिलिङको कस्तो छ। अब डेको त हिजो हामीले आउँदा देखिहाल्यो, तर भ्लग चाहिँ लगाउनु पाएन। ल हाम्रो सर्ट रुम टुर चाहिँ यस्तो छ, मेस्टअप छ डल्लै होइन, रुम एकदम दामी छ है त। एन्ड टिभी चलिरहेछ। एन्ड बाहिरको वेदर चाहिँ यस्तो भइरहेछ क्या है, ब्लू स्काई या वाइट क्लाउड, सेतो सेतो होइन। अनि भन्नु नै पर्दाखेरि चाहिँ अहिलेको बाहिरको तपाईँको वेदरको अपडेट चाहिँ लगभग लगभग 28-29 डिग्री होला होइन। हामी चाहिँ भित्र एसीको एसीमा बसेर चाहिँ अलिकति चिसो भइरहेछ नि त। सो ल यस मुकुम साथी यहाँ हाम्रो, welcome to my vlog. First time है मुकुम साथी मेरो भ्लगमा।
यो yes, appreciated what Smile is doing, okay? So share गर्नुहोस्, लाइक गर्नुहोस्, भ्यू गरिदिनुहोस्। Thank you all.
ल यहाँ चाहिँ मुकुम साथी is from Namchi है, एकदम मिल्ने साथी छ। सो ल अब यहाँदेखि हामी रुम चेकआउट गरेर निस्किँदैछौँ है। सो बाटोको जतिवटा भ्यू हुन्छ हल्का हल्का देखाउँछु। मेन चाहिँ focus on like Kurseong and दार्जिलिङको होइन। सो त्यही छ, let's see what happen. ल है त लागौँ है। ओके ल यो चाहिँ हो हाम्रो होटेल, हामी जहाँ बसेको थियौँ, Sagar residency in new Sagar residency, Newa kitchen पनि भनिन्छ होइन। सो यहाँनिर चाहिँ नेवा किचन भन्यो भने चाहिँ लाइक सबैले चिन्छ नि त। सो नेवा किचन प्रधान नगरमा बसेको थियौँ। रुम वाज लिटरली एकदम दामी छ, सर्भिसहरू पनि एकदम दामी छ होइन, फुडहरू पनि क्वालिटीको छ, एकदम पर्फेक्ट छ क्वालिटी होइन। सो यो हाम्रो कार, हेलमेटहरू पनि यहीँ छ नि त। ल सो अब गाडी साडी घुमाउने हो होइन। सो यहाँबाट निस्किँदैछौँ। So specially you must visit this place है, Newa kitchen Sagar residency inn भन्ने प्रधान नगरमा, जस्ट हाम्रो एसएनटीदेखि छेउमै हो होइन। So you just come and visit this place, अति ब्युटिफुल छ, अति दामी छ। मेन कुरा चाहिँ के भन्दाखेरि यहाँको फुड जुन चाहिँ छ, खाना जुन चाहिँ छ, त्यो चाहिँ अति ब्युटिफुल छ क्या। सो हामीले बिहान ब्रेकफास्ट सेकफास्ट गर्दाखेरि हल्का लाइक मेरो फेसबुक पेजमा गएर यहाँको कम्ती मात्रामा भए पनि भिडियो लगाइदिएको थियौँ। So just check it out है त। This is the place, like यो चाहिँ Newa kitchen, it was really beautiful क्या। ल यस्तो छ सराउन्डेड एरिया, दामी क्या। सो यहाँनिर हामीले हिजो ब्रेकफास्ट पनि गऱ्यौँ, डिनर पनि यहीँ गरेको हो होइन। It was really food चाहिँ specially it was really good क्या। एन्ड ल यस्तो थियो होटल त मैले तपाईँहरूलाई देखाइहालेँ होइन। ल अब इक्जाम गर्ने हो, इक्जाम गरेर आएर इफ समय पाए हामी घरै फर्किने, if time मिलेन यताउता भयो भने चाहिँ लेट चाहिँ हामी यहीँ आउँछौँ कि दार्जिलिङ जान्छ, दुइटामा एउटा प्लान चाहिँ, तर केही छैन अहिलेसम्म है। ल ओके, ल केटाहरू यहाँ माथि छ। मुकुम भयो, ल ल ल केटाहरू नै आइपुग्यो होइन। सो ल ओके, अब यहाँदेखि चाहिँ हामी निस्किनेवाला। ल मुकुट साथी कस्तो थियो hotel?
All good, all good, nice, nice.
All good है। So फुडहरू पनि एकदम दामी क्या यहाँनिर छ, हो कि है? सो फुडहरू पनि एकदम दामी, स्पेसली लाइक नेवारी स्टाइलमा यहाँनिर चाहिँ दिँदो रहेछ नि त सबै होइन। So all good. So यहाँबाट हामी निस्किने होइन। ल ओके let's go त गाइस। ल thank you Jesus for this beautiful day.
ज्याकेट आउनु भएको
ल let's go है त।
सिधै सेन्टर त होइन होला हौ।
ओके ल यो चाहिँ हो मेन प्रधान नगरको जङ्सन होइन। यहाँदेखि टक्कै सिधा गयो भने यो बाटोले तपाईँहरूलाई पर डाइरेक्ट एसएनटी पुऱ्याउँछ होइन। एन्ड यो चाहिँ प्रधान नगरको एरिया क्या। एन्ड यहाँदेखि हामी पछाडि, यो पछाडि चाहिँ ठ्याक्कै गयो भने चाहिँ गुरुङ बस्तीहरू पनि पुग्छ नि त। ल हामी चाहिँ प्रधान नगर अगाडि दार्जिलिङ मोडहरू निस्केर चाहिँ ठक्कै पुग्नुपर्ने अवस्था चाहिँ हामी कहाँ छ भन्दाखेरि ल Sudarshan institute of engineering college पुग्नुपर्ने छ नि त। ल ल चम्पासरी मोड। अनि यहाँको जाम चाहिँ अब यस्तो छ पर रहेको छ नि त बोर्ड चाहिँ। हामी सिक्किमबाट आउनेलाई चाहिँ मेन चाहिँ के भन्दाखेरि अब हाम्रोमा यस्तो बोर्डहरू हुँदैन नि त, ट्राफिक बोर्डहरू होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्रब्लम हुन्छ कि हामीले त्यो याद नगरी कुद्छ। हाम्रोमा त अब पुलिसहरूले रोकिदिने सिनहरू हुन्छ नि त होइन। सो यहाँनिर चाहिँ त्यस्तो हुन्छ, ल त्यस्तो खालको प्रब्लम हुन्छ नि त होइन। यहाँनिर चाहिँ बोर्ड हेरेर अनि मात्रै कुद्नुपर्छ। अब त्यहाँनिर अलिकति ढिलो भयो भने पनि चलन गरिदिने छिन् क्या, त्यस्तो बिरोध हुन्छ। के डरलाग्दो मान्छे हो ल। आम्मामामा। सिलगढी चाहिँ त्यसै बिजी सिटी भनेको चाहिँ होइन हौ है। एमजीको हेर न क्या दामी गाडी हो।
न्यानोको छोरा।
न्यानोको भाइ, न्यानोको भाइ क्या। ल चम्पासरी मोड काट्यौँ अहिले चाहिँ होइन। अब अगाडि दार्जिलिङ मोडबाट भित्र पस्नुपर्छ। Sudarshan institute of A Surendra, sorry Surendra institute of के छ इन्जिनियरिङ है, त्यो ठाउँ छ।
Surendra, Surendra.
अरू न त्यहाँनिर चाहिँ हिजो हामी पुगेको होइन। यस्तो अल्छी लाग्दो ठाउँ भइरहेको थियो नि त त्यहाँनिर चाहिँ, यस्तो अल्छी लाग्दो ठाउँ रहेछ। केटाहरू त इक्जाम गर्नु जान्छ, म चाहिँ के गर्नुपर्ने भनेर टेन्सन भइरहेछ होइन। फोनमा भिडियो हेऱ्यो 6 बजीसम्म, त्यो पनि कम्ती होइन, 6 बजीसम्म छ होइन। हामी अलिकति अगाडि निस्केको, अहिले टाइम भएको छ तपाईँको 12 o'clock। अब 1 घन्टामा हामी त्यहाँ पुग्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि बाहिरको वेदर चाहिँ ड्याम गरम छ क्या। टफिक यो टफिकहरूले चाहिँ क्यामेरै पक्रेको देख्यो भने पनि चलन गरिदिन्छ क्या। ल ल फाइनली हामी दार्जिलिङ मोडभित्र पस्यौँ। ल यहाँनिर चाहिँ तपाईँको दार्जिलिङको गाडीहरू टन्न पाइदिने अवस्था। ल कसै सेयरिङमा जानुहुँदैछ भने चाहिँ यहाँनिर आउनुहोस्, दार्जिलिङ मोडदेखि जस्ट भित्र, यहाँदेखि टक्कै पाइदिइहाल्छ होइन सेयरिङमा क्याबहरू जति। ल यहाँदेखि सुकना छ 8 किलोमिटर। ल हाम्रोमा हो भने गाडी चाहिने, यहाँनिर हेर हौ स्कुटीमा टक्कै
यो त परमल त्यो त अन्त मर्छ त अन्त।
मर्छ त त्यो साँच्ची नै, काँधमा कि खप्पै लगाएर लानुपर्ने होइन त्यो।
अलिक छेउमा होला हौ यहाँ त।
ल त्यो माथि माथि देख्ने चाहिँ माउन्टेन्स, त्यो दार्जिलिङ साइड हो है त। हामी चाहिँ आज त्यहीँ जाँदैछौँ। ल यहाँदेखि अलिक अगाडिदेखि छ भित्र पस्नु, अलिक अगाडि है।
अलिक अगाडि हो।
एकछिनमा पस्नु भएन हौ, अहिले पस्दिहाल्नु। 1 बजी, 12:30, 1 बजीतिर पस्नु होला।
ल ल यो चाहिँ ट्रेन स्टेसन दार्जिलिङ थ्रु, यो जुन चाहिँ टोय ट्रेन छ त्यो टोय ट्रेन हिँड्ने बाटो क्या यहाँनिर चाहिँ।
यो टोय आउँदाखेरि चाहिँ यहाँ अन्त ट्राफिक अन्त कसरी म्यानेज गर्छ हौ?
आज झन् पानी भएको नि यहाँ।
जाम भइहाल्यो नि के त्यो टोय, अन्त त्यो दुईवटा लिक त हुन्छ नि, अन्त दुईवटा बट्टा हुन्छ, अन्त त्यो दुईवटा बट्टा त के।
घाम त यो बिजी नै हुन्छ नि त रोड त।
ल this river is called Panche river. ल पञ्चे रिभरको ब्रिजमा छौँ हामी चाहिँ है। केटाहरूको ठाउँ डेस्टिनेसन आइपुग्यो होइन। अब केटाहरूको चाहिँ यहाँदेखि उतापट्टि हो नि त, बाहिरबाट देखाइदिउँ न त। आम्बो ओए ठट्टेरिका गर्मी त।
मजा रहेछ।
ल ल यो ठाउँमा पार्किङ गरेको होइन, केटाहरूको इन्स्टिट्युट चाहिँ यहाँभित्र हो इक्जामिङको। बट यहाँनिर चाहिँ अब पार्किङ गर्ने अवस्था, बट लिटरली बाहिर चाहिँ यस्तो डरलाग्दो गरम छ, कसरी बस्नुपर्ने हो होइन। अनि यहाँनिर चाहिँ मैले चाहिँ घाम अलिक लाग्छ भनेर त्यहाँ पर पार्किङ गरौँ भनेको थिएँ नि त, तर भएन क्या। अब यो गाडीहरू गएर मात्रै होला पार्किङ चाहिँ। तपाईँ रम्फूबाट आउनुभएको एक्जामको लागि?
होइन, लिएर मान्छे लिएर आएको छु।
उनीहरू के मर्निङ सिफ्टको हो उनीहरू?
मर्निङको होइन, 6 बजी सक्छ भन्दैछ।
आया बेलुका हामीसँग त्यसो भनेपछि। ल ओ केटा, ल अब यो सबै यिनीहरू पनि सबै मर्निङकै होला नि है? ए अहिले आफ्टरनुनकै होला नि सबै
हजुर, यता राखिदिनुहोस् न अन्त, यता राख्यो भने यता राखिदिनुहोस् कि कसैले उयो डिस्टर्ब गर्दैन नि, आफ्नो लाइनमा छ भने।
यो गाडीहरू? ए निस्किन्छ यिनीहरू? ए ल ओके, ल यो गाडीहरू निस्किने रहेछ। सो त्यहाँनिर भित्र राख्नु पऱ्यो, किनभने बाहिर राख्दाखेरि चाहिँ अति बेसी गर्मी हुन्छ नि त होइन। ल केटा हो, ल बेस्ट अफ लक केटाहरूलाई, सबैजना गएछ। ल
थाङ्कु के
ल
best of luck, all the best.
भन्छ, थाङ्कु थाङ्कु भन्छ, के भन्छ?
ल ल ओके, लु केटाहरू अब इक्जाम गर्नु जाँदैछ।
स्वासिके यहाँ छ नि।
म चाहिँ यहाँनिर गाडीमा बसेर एकदम वाइल्ड इन्जोय गरिदिने क्या मुभी नै। ल so see you after 6 है त।
dot pain चाहिँ बोक्नु पर्दैन अरे मामा, आमाकोमा डट पेनहरू चाहिँ बोक्नु
ल ल फाइनली एन्ड फाइनली ओके। लु साथीहरूको इक्जाम चाहिँ सक्यो। कति बजी भन्दाखेरि 6 बजेर 18 मिनटमा चाहिँ केटाहरूको इक्जाम सक्यो होइन। फाइनली केटाहरू आइपुग्यो। अब यहाँदेखि हामी निस्किँदै डाइरेक्ट टुवर्ड्स टु दार्जिलिङ।
सब जानेको मामा भन्नु
के छ म Answer त ठिकै थियो होला, क्वेसन चाहिँ डिफ्रेन्ट थियो होला है।
All good, all good. होइन होइन,
टाइम भयो।
ठिकैको टफ थियो पेपर, पेपर टफ थियो भनेपछि
ए हो, डिफ्रेन्ट डिफ्रेन्ट हो तिमीहरूको पेपर कि एउटै हो?
एउटै हो नि, पेपर हेभी टफ थियो यसपालि, हेभी टफ थियो।
ए अँ टफ थियो है, तर भए पनि गऱ्यो नि त।
यस यस
के छ उयो चाहिँ हुन्छ होला, सक्सेस हुन्छ होला?
सक्सेस हुनुपर्छ, हुनैपर्छ नि, हुनुपर्छ।
हुन्छ तेरो
अँ मुकुमले भने जस्तो हुनै पऱ्यो नि, नभएर भन्छ।
नभएर हुन्छ होइन। ल ल केटाहरूको इक्जाम सक्यो फाइनली होइन। अब यहाँदेखि चाहिँ ठ्याक्कै जाने। ए बस्दाखेरि चाहिँ चप्पलमा बसिरहेको थिएँ नि त अघिदेखि होइन, एक निन्द्रा पनि सुत्यो होइन, मजा नै आयो, एसीमा चिल्ड भएर सुत्दिएको होइन। सो यो वेदर चाहिँ अहिले यस्तो भएको छ, अघि यस्तो डरलाग्दो घाम थियो होइन, अहिले चाहिँ यस्तो वेदर भइरहेछ। सो ल अब यहाँदेखि हिँड्ने, अलिक चाँडै चाँडै गयो भने चाहिँ माथि खरसाङको पनि तपाईँहरूलाई बाटो ट्याक्कै देखाउनु पाउँछु नि त होइन। सो ल ओके, ल लागौँ है। ल एनिवे लु साथी हो, हामी चाहिँ बगैँचा रेस्टुरेन्ट एन्ड क्याफे भन्नेमा छौँ अहिले चाहिँ फिलहाल होइन। सो आजको दिनभरिको प्रोग्राम पनि दामी भयो। सो अब यहाँनिर चाहिँ हामी डिनर गर्नु लागि बसिरहेछौँ। हामीले सोचेको थियौँ माथि गएर चाहिँ टक्कै प्रोग्राम दामी हुन्छ होला, बेलुका नाइट टुर मजाले हिर्काउनुपर्छ भनेर सोचेको थिएँ, तर अलिकति त्यस्तै भयो होइन टाइमिङको। सो अब यहाँनिर खानासाना खाने हो, एक्सक्युज मी, खानासाना खाने हो। सो यहाँबाट निस्किन्छौँ। सो भोलि चाहिँ तपाईँहरूलाई बिहानको मल रोड टक्क सेयर गराउनु लगाइरहेको छु होइन। सो भोलि बिहानको चाहिँ तपाईँहरूलाई मल रोड टक्कै देखाउन गइरहेको छु। सो स्टे ट्युन है त। यो चाहिँ बगैँचा भन्ने रेस्टुरेन्ट दामी रहेछ क्या, मजाको कन्सेप्ट बनाइदिएकोमा है।
के भने माथि
माथि जानु
पाउँछ नि होइन, माथि
अँ ल okay. So looks like this, अति ब्युटिफुल। हेलो, माथि पनि छ? माथि छैन है, यता मात्रै हो बस्ने जग्गा। ओके एनिवे लु गाइस, हाम्रो यता मुकुम साथी, he is very good singer also होइन। ल उहाँको एउटा गीत जाओस् मुकुम ब्रदर। ल
उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, उकालीको दो बाटो पाइला तिम्रैतिर लम्कन्छ, झ्यालबाट हेरेको तिमीले, झ्यालबाट हेरेको तिमीले झलझल आउँदछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ। चिसो चिसो
Thank you very much bro. ल हाम्रो ओके, सो हाम्रो डिनर पनि टक्कै आइसकिसकेको छ होइन, कोकै सकिसकेको थिएन।
दाइले पनि लगिदिनुहोस् ल।
एनिवे thank you. ल कति ब्युटिफुल तरिकाले सजाइरहेको छ नि त। सो यो चाहिँ अब खाएर मात्रै टेस्ट कस्तो हुन्छ त्यो चाहिँ भन्नेवाला छु होइन, बट बिफोर फुड चाहिँ लुक्स क्वाइट ब्युटिफुल क्या, मजाले सजाइदिएको छ नि त होइन। ल हुन्छ, thank you everyone. ल anyway really had a beautiful dinner, यति दामी थियो क्या, डिलिसियस डिनर, मिठो पाउँदो रहेछ यहाँनिर। ल रिकमेन्ड मेरोबाट चाहिँ यो ठाउँमा तपाईँहरू आउनुहोस्, बगैँचा होटेल सुकनाको दार्जिलिङ जाँदाखेरि अन the way पर्छ होइन। You can just see. ल बगैँचा, ल रिकमेन्ड गर्छु है, तपाईँहरू पनि आउनुहोस् यस ब्युटिफुल रेस्टुरेन्टमा। ओके ल अब हामी यहाँबाट निस्किँदैछौँ टुवर्ड्स दार्जिलिङ।